はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गएको भिडियोहरूमा हामीले जुन निहोङ्गो सो मातोमेबाट चाहिँ यानसानको चाहिँ अथवा यान थ्रीको चाहिँ भोकाबुलरीहरू चाहिँ कभर गर्दै आइराखेका छौँ। हामीले 29 लेसनसम्म अलरेडी कभर गरिसकेका छौँ। आजको यो भिडियो चाहिँ तपाईँहरूको निहोङ्गो सो मातोमेबाट नै लेसन 30को चाहिँ भोकाबुलरीको भिडियो हो है। जा हाजिमेमास्यो। विशेष गरी आज चाहिँ जुन 第5章कै इरो इरो ह्योगेन सिमास्यो भन्नेको आज हामी मैखामेमा छौँ है। मैखामे अर्थात् यो अब इरो इरो ह्योगेन सिमास्योको लास्ट पार्ट हो र यसमा विशेष गरी गोमेन यो अगाडि नै देखिएछ है। लास्ट टाइम हामीले पढेको इस्कामेमा चाहिँ दोन्ना यौसुदेस्का भन्नेमा मारु इचिबान पढेको थियौँ। यसमा तोरी आएछ दोन्ना यौसुदेस्काको मारु निबान चाहिँ हेर्दैछौँ तोरी आएछ है। जस्तो मैखामेमा यहाँ एउटा ओतोको हितोले सायद कुनै किताब पढ्दैछ है, एकदमै एकाकृत भएर ध्यानाकृत भएर चाहिँ पढ्दैछ। जहाँ के लेखेको रहेछ त्यहाँनिर एकचोटि हेरौँ है त। जस्तो सोनो आयासी ओतोको वा भनेको विशेष गरी अलिकति अचम्म खालको क्या है, अलि डरलाग्दो भन्नु पनि अथवा अलिकति अचम्म खालको एकजना केटा मान्छे चाहिँ सुरुदोई है, सुरुदोई नाइफु हो मत्ते भनेको हातमा चाहिँ एकदमै धारिलो अथवा एकदमै चुच्चो भनौँ न, धारिलो भन्दा पनि भयो एकदमै चुच्चो खालको चाहिँ सुरुदोई नाइफ अथवा चक्कु चाहिँ बोकेर जस्तो उसुगुराई है, उसुगुराई भनेको चाहिँ एकदमै अँध्यारो भन्न खोजेको है, एकदमै अँध्यारो हेयानी हाइतेइता भनेको एउटा अँध्यारो कोठामा चाहिँ छिर्यो अरे। सोनोगो भनेको त्यसपछि ग्या भनेको चाहिँ जस्तो मुभी, एउटा अब मुभी जसरी चाहिँ इमेजिन गर्नु साइडलाई है, यसले स्टोरी पढ्दै रहेछ कुनै सायद। ग्या भनेको चाहिँ चक्कु हानेको आवाज ग्या भनेर चाहिँ आयो अरे है। तोयो हो त गा किकोएते भनेको त्यस्तो आवाज चाहिँ सुनेर विशेष गरी अब त्यसपछिमा चाहिँ जस्तो होसोरोसी है, होसोरोसी जिकेन गा ओकिता भनेको एकदमै भयानक अथवा एकदमै दर्दनाक घटना चाहिँ घट्न गयो भनेर चाहिँ उसले त्यहाँ पढिराखेको छ है। उसले त्यहाँ पढेको कुरा यतापट्टि देखाइएको हो, तोरी आएछ। यसकै हेरौँ है त। もっと覚えましょうのところへ見ていきますよ。OK です。じゃあ、सबैभन्दा सुरुमा हानागा साकु। हानागा साकु वा दाइजोबु कानाどういう意味ですか皆さん？के भने होला?
फुल फुल्नु।
सो देश फुल फुल्नु है, फुल फुल्नु भन्नु पर्यो भने हानागा साकिमास है। विशेष गरी हानागा हिराको कोतो है, विशेष गरी फुल चाहिँ फुल्नु, फुल्ने कुरालाई विशेष गरी हामीले भन्छौँ हानागा साकु है। हानागा साकु भन्यो भने फुल फुल्नु भन्ने अर्थ भयो। ओके देश, त्यस्तै गरेर हानागा चिरु भन्यो भने चाहिँ के भने होला त?
फुल झर्नु।
फुल झर्नु।
सो देश फुल झर्नु अथवा फुलको विशेष गरी चिरुको हिसाबमा नर्मल्ली फुल मात्र नभएर फुलहरू जस्तो ओइलाएर झर्नु है। जस्तो हानागा खारेते ओचिरुकोतोलाई विशेष गरी हामीले जस्तो हानागा चिरु भन्ने हो। अब पातहरू पनि विशेष गरी झर्नु, रुख त्यो जुन जाडो महिना लागेपछि बिस्तारै रुखहरू नाङ्गै हुँदै जान्छन् नि, त्यस्तो अवस्थामा पनि चिरु भनेर युज गर्न मिल्छ है। हानागा चिरु भन्यो भने विशेष गरी अहिले चाहिँ फुलहरू चाहिँ ओइलाएर झर्नु, अहिलेको तोरी आएछ है, फुल झर्नु भन्ने अर्थ भयो। ओके देश, त्यस्तै गरेर किगा खारेरु भनेर भन्दैछ, के भने होला? किगा खारेरु भन्यो भने
रुख सुक्नु।
रुख सुक्नु।
सो देश है, विशेष गरी चाहिँ रुखहरू मर्नु, जस्तो किगा अब सिन्धे सिमाउको त भनौँ न, अथवा खान्सौसित्ते सिमाउको तोलाई चाहिँ अब सुक्खा हुनु, खान्सौसित्ते सिमाउको त भयो अथवा सिन्धे सिमाउको त पनि विशेष गरी रुख मर्यो भन्छौँ नि, अब दोहोऱ्याएर हरियो नहुने गरी गयो भने पनि त्यसलाई पनि भन्छौँ। विशेष गरी अब खडेरी लायो, खडेरी लाएर चाहिँ रुख मर्दै नमरे पनि मरे जस्तो भएर जुन पातहरू जम्मै झरेर चाहिँ उराठ लाग्दो हुन्छ नि, त्यस्तो अवस्थालाई पनि युज गर्न मिल्छ अहिले तोरी आएछ है, किगा खारेरु भनेर। ओके, जा विशेष गरी रुख सुक्नु अथवा रुखका पातहरू झर्नु भन्ने अर्थ भयो है। ओके, सुकी हेरौँ है त। जस्तो यामागा खुजुरेरु पनि भन्छ है, यामागा खुजुरेरुको हिसाबमा अथवा विशेष गरी यामागा दोसाकु जुरे भनेर पनि विशेष गरी दोस्याको जुरेको हिसाबमा यामागा कुजुरेरु भने पनि एउटै अर्थ हो, दोस्याको जुरे भने पनि एउटै अर्थ हो है। जस्तो दो भन्दाखेरि जुन अब एज अ चुचीको आइराखेको छ माटोकै हिसाबले हो। विशेष गरी पहाडहरू चाहिँ है, पहाडहरूमा पहिरो जानु भनौँ न ल्यान्डस्लाइडको हिसाबमा अब ओ आमेदे अथवा ओ आमे तोखादे यामानो चुचिया इसीगा ओचित्ते कुरुकोतोलाई विशेष गरी हामीले के भन्छौँ त अब कुजुरेरू भनेको त विशेष गरी धुलो पिठो भएर चाहिँ हराउनु बिलाउनु भन्ने अर्थमा अथवा केही कुरा बिग्रिनु भन्ने अर्थ हो।
हुँ।
अब यामागा कुजुरेरू भनेको पहाड बिग्रिनु भनेको के हो त? पहाडबाट चाहिँ अब त्यहाँ भएका माटा ढुङ्गाहरू चाहिँ पहिरो बनेर चाहिँ खस्नु अथवा दौस्याको जुरे, दौस्याको जुरे पनि भन्छ। दौस्याको जुरे भने पनि सिधै ल्यान्डस्लाइड भन्ने अर्थ लाग्छ। यसो याद राख्नु होला तोरी आयो है। विशेष गरी पहाड ढल्नु, पहिरो जानु भन्ने, अब पहाड ढल्नु भने पहिरो जानु नै हो हुन चाहिँ। तोरी आएजो ओबैते ओइते कुदासाई। ओके देश, त्यो खान्जी पढ्दाखेरि खान्जीतिर अलिकति गाह्रो लागेको थियो होला, जस्तो खेवासी भने के भने होला जस्तो लागेको थियो होला। खेवासी यामा है, खेवासी यामा भन्यो भने विशेष गरी
चुच्चो।
अलिकति नोबरुनोगा ताइहेन है, नोबरुनोगा ताइहेन अथवा क्युना यामा भनौँ न, जस्तो अलिकति खतरा जस्तो देखिने क्या, चढ्न ओर्नलाई पनि गाह्रो। अब पहाडहरू यस्तो अलि बाटो जस्तो हिसाबले नभइकन गाह्रै भए पनि अलि स्लोप कम छ भने त्यसमा चढ्न सकिन्छ। तर ठाडै यस्तो भयो भने अथवा अझै ठाडो यस्तो भयो भने त्यसलाई चाहिँ भनिन्छ विशेष गरी खेवासी यामा है। कतैबाट पनि चढ्न ओर्न नसकिने जुन चुचुरो खालको पहाडहरू हुन्छ त्यसलाई चाहिँ हामीले भन्छौँ खेवासी यामा भनेर है। एकदमै खतरनाक जस्तो देखिने, हेर्दै यसमा त कोही चढ्न सक्दैन जस्तो देखिने पहाडहरू हुन्छन् नि, त्यस्तोलाई भन्न खोजेको है। अग्लो पहाड अथवा चुच्चो परेको पहाडलाई चाहिँ खेवासी यामा भनेर भनिन्छ। ओके जा, त्यस्तै गएर नादारा खाना है, नादारा खाना शाखा भनेर भन्दैछ। शाखा भन्ने बित्तिकै विशेष गरी भिरालो है, पछाडिपट्टिको यो जुन खान्जी छ यसले शाखाले चाहिँ जहिले पनि भिरालो भन्ने अर्थ लाग्छ। नादारा विशेष गरी अब नादारा खाना है, नादारा खाना शाखा भन्यो भने चाहिँ के भन्न खोजे होला? शाखा त यसै पनि भिरालो भयो। दोयो एमी
उकालो ओह्रालो बाटो।
ओह्रालो।
उकालो ओह्रालो बाटो।
सो देश विशेष गरी अब उकालो जस्तो अब यहाँबाट माथितिर गइराखे हो भने उकालो बाटो भयो, माथितिरबाट तलतिर आइराखे हो भने यही बाटो के भयो भिरालो भयो नि त होइन। त्यही हुनाले गर्दाखेरि अब साधारण उकालो ओह्रालो शाखा भने चाहिँ एकदमै अब भिरालो भन्ने अर्थ हो। तर नादारा खाना शाखा भन्यो भने चाहिँ विशेष गरी तोरी आएजो उकालो ओह्रालो बाटोलाई भनिन्छ है। जस्तो पहाडतिरको बाटो भनौँ न, अब हाम्रो गाउँघरतिर पहाडतिरको बाटोलाई विशेष गरी भन्ने अर्थ लाग्छ तोरी आएजो है। ओके देश, त्यस्तै गएर अर्को छ अब हाकोगा चुबुरेरु है। हाकोगा चुबुरेरु भन्यो भने के भने होला?
बक्स चाहिँ
बक्स
कच्याककुचुक हुनु।
कच्याककुचुक हुनु।
कच्याक कुचुक हुनु।
सो देश है, कच्याकुचुक भएर चाहिँ कुच्चिनु अथवा कच्याकुचुक हुनु भन्ने अर्थमा चाहिँ तोरी आएजो।
कुच्चिनु।
हाको भने त बक्स भयो, कुनै पनि बक्सको कुरा भयो। तोरी आएजो भोकाबुलरीको हिसाबमा चाहिँ अहिलेलाई जस्तो चुबुरेरु है, चुबुरेरु भन्यो भने चाहिँ कच्याकुचुक बनाउनु भन्छौँ नि हामीले, त्यो हिसाबले यसो याद राख्नु होला। बक्स चाहिँ कच्याकुचुक हुनु भन्ने अर्थ भयो है। ओके जा, त्यस्तै गएर अर्को छ अब उकु है। उकु भन्यो भने के भने होला?
तैरिनु।
तैरिनु।
सोधेस है, यसलाई चाहिँ दुइटैलाई यसो याद राख्नुहोस् है। जस्तो सिजुमु भनेको छ, सिजुमु भन्यो भने चाहिँ के भने होला?
चाहिँ डुब्नु।
डुब्नु।
उकु भनेको चाहिँ
सोधेस है, केही कुरा पानीमा तैरियो भन्नु पर्यो अथवा कुनै एकिताइमा केही कुरा तैरियो भन्नु पर्यो भने उकु।
डुब्नु।
त्यस्तै गरेर केही कुरा चाहिँ डुब्यो भन्नु पर्यो भने सिजुमु है। सिजुमुको सायद हामीले कतै सोका खान्जी त पढेका छैनौँ, सायद त्यो फुनेहरूको खान्जी पढ्दाखेरि रेइबुनमा चाहिँ पढे जस्तो लाग्छ हामीलाई है। ओके देश, अहिले तोरी आएछ, दुइटैलाई यसो याद राख्नुहोस्। जस्तो उकु भन्यो भने केही कुरा तैरिनु, त्यस्तै गरेर सिजुमु भन्यो भने केही कुरा डुब्नु भन्ने अर्थ लाग्छ है। जा त्यस्तै गरेर मुसियाचुई, मुसियाचुई वा खान्तान सुगिरु काना दोयो इमी?
एकदमै धेरै गर्मी हुनु।
अत्याधिक गरम हुने।
सो देश है, विशेष गरी एकदमै जस्तो अब सिचुदोगा ताखाकुत्ते जस्तो आर्द्रता भनौँ अथवा ह्युमिडिटी भनौँ, ह्युमिडिटी चाहिँ एकदमै धेरै भएर चाहिँ विशेष गरी अब जिना जिना सित्ते है, जिना जिना सुरु भनेर भन्छ। जस्तो जापानतिर चाहिँ जिना जिना सुरु भन्यो भने चाहिँ एकदमै धेरै गर्मी हुनु है, त्यसलाई चाहिँ विशेष गरी अहिले तोरी आएछु जस्तो अब आइसै खान मन लाग्ने खालको गर्मी क्या, तोरी आएछ है, अत्याधिक गर्मी हुनु भन्ने अर्थ भयो। ओके देश जा माता चुगी ए इकिमास। जा कुसारु, कुसारु भन्यो भने के भने होला?
सड्नु, गल्नु।
कुहिनु, सड्नु।
हो देश है, सड्नु, कुहिनु भन्ने अर्थ लाग्छ है।
गनाउनु।
विशेष गरी नाका ताबेमोनो तोका वारुकुनाते ताबेरारे नाकुनारु है, कुनै पनि खानेकुराहरू हुनसक्छ अथवा केही कुराहरू हुनसक्छ, त्यो चाहिँ बिग्रिएर है, वारुकुनाते ताबेरारे नाकुनारु है, विशेष गरी खान नसकिने हुनु अथवा कुहिनु भनौँ न, कुहिनु भन्नु पर्यो भने अथवा गड्नु, एक हिसाबले सड्नु गल्नु भन्ने अर्थमा तोरी आएजो कुसारु है। जस्तो अब कुसाता ताबेमोनो भन्यो भने एक हिसाबले कुसाईको हिसाबमा जाँदाखेरि चाहिँ गन्ध अथवा ब्याड स्मेल भन्ने अर्थ पनि लाग्छ, तर अहिले तोरी आएछ कुहिनु भनेर यसो याद राख्नु होला यसलाई है। ओके जा त्यस्तै गरेर खाबी गा हायरू, हायरू भने के हो अरे? हायरू सायद हामीले पहिला पनि पढेका छौँ है।
पलाउनु।
हो देश है, पलाउनु। जस्तो अब हामीले दारीहरूको केसमा पलाउनु भन्ने हिसाबले पढेको छौँ हायरू है। खाबी भने चाहिँ के होला त त्यसो भए?
ढुसी।
ढुसी।
सो देश ढुसी है, ढुसी भन्नु पर्यो भने खाबी। अब खाबी चाहिँ कहिलेकाहीँ हिरागानामा पनि आउन सक्छ, काताकानामा पनि लेख्ने धेरै चलन छ है। काताकानामा खाबी भनेर लेख्यो भने पनि त्यसको अर्थ ढुसी नै हो, हिरागानामा खाबी भनेर लेख्यो भने पनि त्यसको अर्थ चाहिँ ढुसी नै हो, ढुसी पलाउनु भन्ने अर्थ भयो अथवा ढुसी लाग्नु भन्ने अर्थ भयो है। जा हेन्ना निवैगा सुरु, हेन्ना निवैगा सुरु भन्यो भने के भने होला?
फरक
गन्ध।
गन्ध आउनु।
सो देश है, विशेष गरी इचुमो तो चिगाउ है, इचुमो तो चिगाउ अथवा इयाना निवैगा सुरु भनौँ न, अलिकति चित्त नबुझ्दो खालको अथवा सधैँ जुन स्मेल आइरहेको थियो त्योभन्दा चाहिँ अलिक फरक स्मेल, सो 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 सधैँ आइराख्ने स्मेल भन्दा अलिकति फरक हुनु। जस्तो तपाईँले खानेकुरा चाहिँ हिजोको खानेकुरा नोकरीमोनो चाहिँ फ्रिजमा राख्नु भएको थियो अनि त्यसलाई यसो खान खोज्दाखेरि चाहिँ अलिकति फरक स्मेल आयो भने त्यो भने चाहिँ हेन्ना निवैगा सुरु है। अब कुहिसकेको छ, बिग्रिसकेको छ भने कुसाता निवै अथवा कुसाई है, एकदमै डुङडुङ गनाउने भएको छ भने। अब हेन्ना निवै भने चाहिँ सधैँ युजल्ली जुन स्मेल आउँथ्यो त्योभन्दा फरक स्मेल आउनु, सायद बिग्रिन लाग्यो होला भन्ने हिसाबको चाहिँ स्मेल आउनुलाई तोरी आएछ हेन्ना निवैगा सुरु है। एक हिसाबले अब विशेष गरी अनौठो गन्ध आउनु भन्ने अर्थ भयो, सधैँ आउने भन्दा फरक गन्ध आउनु है। ओके जस जा त्यस्तै गरेर किमी गा वारुई है, किमी गा वारुई इकिमोनो भनेर भन्दैछ, के भने होला किमी गा वारुई इकिमोनो भन्यो भने?
मन डराउने खालको।
सो अब कोही कोहीलाई जस्तो गोकुबुरी, गोकुबुरी भनेर थाहा छ दाइजो कहाँ गोकुबुरी?
साङ्ला।
हो साङ्ला है, गोकुबुरी भनेको साङ्ला। कोही त्यो साङ्ला देख्ने बित्तिकै मान्छेको सातो जान्छ नि है, त्यो दुई हात माथि उफ्रिन्छ नि कोही कोही मान्छेहरू, सायद तपाईँहरू पनि पर्नुहुन्छ होला अथवा मलाई नै पनि डर लाग्ला, त्यो अलग कुरा हो। जस्तो केही कुरा देख्दाखेरि नै त्यो भित्रैदेखि ओहो भने जस्तो त्यो लाग्ने हुन्छ नि, क्रिपी हुन्छ नि, क्रिपी, त्यस्तो खालको क्रिएचरहरूलाई चाहिँ विशेष गरी हामीले भन्छौँ किमीगा वारुई भनेको भित्रदेखि नै त्यो फिल चाहिँ के हुनु त नराम्रो हुनु। इकिमोनो भनेको चाहिँ जीवित वस्तु भन्न खोजेको है। अहिले तोरी आएछ विशेष गरी डरलाग्दो जीव अथवा भित्रदेखि नै त्यो डर भने ओहो यसले चाहिँ अब खाइहाल्छ कि अथवा टोकिहाल्छ कि भन्ने खालको डर भन्दा पनि अलिकति त्यो मन नपर्ने खालको डर हुन्छ नि, त्यस्तोलाई चाहिँ भन्न खोजे है। ओके देश ज्या किमीगा वारुई इकिमोनो भन्यो भने विशेष गरी भित्रदेखि जुन फिल हुने कुरा छ त्यो चाहिँ फरक पर्नु अथवा एक हिसाबले अलिकति फरक खालको फिल आउने चाहिँ जनावरहरू, जनावर त नभनौँ जीव, विशेष गरी क्रिएचरहरू भन्ने अर्थ भयो है। ओके देश ज्या सितासी है, सितासी युजिन भन्यो भने के भने होला?
नजिकको क्लोज फ्रेन्ड।
सो जस्तो सितासी भने चाहिँ नेपालतिर के भन्छौँ हामीले? हितैषी, हितैषी मित्र भन्छौँ नि
हितैषी मित्र।
हितैषी मित्र भने जस्तो चाहिँ सितासी है, सितासी युजिन, युजिन भने त यसै पनि फ्रेन्ड हो अथवा साथीको एकदमै मिल्ने साथीको हिसाबमा हो। तर अब सितासी युजिन भन्यो भने चाहिँ एकदमै क्लोज फ्रेन्ड है। जस्तो अब नाकागाई तोमोदाची पनि हुन्छ, जस्तो सायद अहिले यही हिसाबमा नाकागा ई तोमोदाची भन्यो भने बेस्ट फ्रेन्ड जस्तो भयो होइन, एकदमै मिल्ने साथीको हिसाबमा। तर जुन यो सितासी युजिन छ नि, सितासी युजिन भने चाहिँ के भन्ने क्लोज फ्रेन्ड क्लोज फ्रेन्ड भन्दा पनि जस्तो तपाईँको लगभग हरेक कुरा थाहा हुने चाहिँ सितासी युजिन हो। तर अब नाकागा यी तोमोदाची भने चाहिँ कुराकानी मिल्छ, तपाईँहरू साथी हो, तर साथी अब क्याजुअल साथीहरू भन्दा चाहिँ अलिकति तपाईँहरू बढी मिल्नुहुन्छ, तर तपाईँको पनि केही सिक्रेट्सहरू छ, साथीको पनि केही सिक्रेट्सहरू छ भने त्यो चाहिँ थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ अब नाकागा यी तोमोदाची दाके देश है। अहिले तोरी आएछ अब सितासी युजिन भन्यो भने चाहिँ एकदमै क्लोज फ्रेन्ड है, सकभर सबै कुरा थाहा छ तपाईँहरूलाई एकअर्काको भन्ने कुरामा चाहिँ तोरी आएछ। ओके देश जा नजिकको साथी अथवा हितैषी मित्र जसरी बुझ्दा पनि भयो। जा त्यस्तै गर सिन्यु भन्यो भने के भने होला?
नयाँ साथी।
सबैभन्दा नजिकको साथी।
सो सिन्यु भने चाहिँ अहिले तोरी आएजु नयाँ साथी चाहिँ होइन है। झट्ट हेर्दाखेरि आदरासीको खान्जी आएको छ र युजिनको यु आएको छ, त्यो हुनाले गर्दाखेरि नयाँ साथी भने जस्तो लाग्ला। तर यो चाहिँ जस्तो नाखागा यी तोमोदाची भने जस्तै भयो यो चाहिँ है, अर्थको हिसाबमा चाहिँ। अब इचिबान भनौँ न, इचिबान नाखागा यी तोमोदाची, नाखागा यी तोमोदाची भन्दा पनि अझै बढी सो बेस्ट फ्रेन्डको हिसाबमा अहिले तोरी आएछु सिन्यु भनेर यसो याद राख्नु होला है। ओके देश जा सबैभन्दा नजिकको साथीको हिसाबमा। जा त्यस्तै गरेर अर्को छ अब हायासी ओतोको है। अघि हामीले माथि पढाएको थियौँ पढ्न त माङ्गामा, के भने होला हायासी ओतोको भन्यो भने?
शङ्कास्पद व्यक्ति।
अलिकति अचम्म पाराको क्या, कोही हुन्छ नि होइन, यसो मान्छे हेर्दैखेरि चाहिँ ला यो त यस्तो पो हो कि, अथवा त्यो युजल्ली मान्छेहरूको जुन व्यवहारभन्दा फरक व्यवहार देखिनु अथवा लगाएको त्यो गेटअपबाट होइन, मान्छे अलिकति झट्ट हेर्दाखेरिको जुन फर्स्ट इम्प्रेसन हुन्छ नि त्यो इम्प्रेसन चाहिँ अलिकति खराब पर्ने खालको, त्यस्तो खालको मान्छेलाई चाहिँ विशेष गरी हामीले भन्छौँ आयासी ओतो। अहिले आयासी भनेर बुझ्नुहोस्, ओतोको भने अहिले यहाँ केटा मान्छे भन्न खोजे हो। अब नानीखा वारुई कोतो हो सिसौका, सिसौ ना भनेको यसले पक्कै पनि केही नराम्रो गर्छ। जस्तो मुभीहरू हेर्दाखेरि, जस्तो तपाईँहरूले मुभीहरू हेर्नुभयो, भर्खरै हेर्न सुरु गर्नु भएको छ, तर पनि तपाईँहरूलाई एउटा कुनै न कुनै क्यारेक्टर चाहिँ फिल भइहाल्छ नि, यो चाहिँ पक्कै यसले चाहिँ नराम्रै काम गर्छ अथवा यो चाहिँ पक्कै पनि भिलेनै हो भने जस्तो लाग्छ नि, त्यस्तो खालको भन्न खोजे है। विशेष गरी अब हेन्ना ओतोको नो हितो भन्न खोजेको तोरी आएछ। माथि अब हामीले जुन अब हेन्ना निवै भने जस्तै तोरी आएछ, हेन्ना ओतोको नो हितो अनाजिको त भयो है। विशेष गरी अब आयासी भन्यो भने शङ्कास्पद व्यक्ति भन्नुको अर्थ शङ्कास्पद नै भन्ने हिसाबमा पनि विशेष गरी पक्कै पनि यसले चाहिँ केही नराम्रै गर्छ होला भन्ने जस्तो हिसाबमा चाहिँ लाग्ने अर्थ लाग्ने हिसाबले जानु होला है। जा त्यस्तै गर होसोरोसी जिकेन भनेर भन्दैछ। होसोरोसी जिकेन भन्यो भने के भने होला?
ठुलो घटना।
डरलाग्दो घटना।
चौदेश है। विशेष गरी तोत्तेमो कोवाई क्या, एकदमै डरलाग्दो अथवा कहाली लाग्दो भन्छ नि, अझै नेपालीमा हामीले भन्दाखेरि कहाली लाग्दो घटना भयो अथवा कहाली लाग्दो दिन थियो त्यो भनेर भन्छ नि मान्छेहरूले केही कुरा भन्दाखेरि। तोत्तेमो कोवाई देखिगोतोलाई विशेष गरी अथवा देखिगोतो पनि हुनसक्छ, आफूसँगै भएको कुरालाई पनि भन्न मिल्छ, साथै तपाईँले कतैबाट चाहिँ सुन्नुभएको न्युज तोखाको कुराहरूमा पनि भन्न मिल्छ विशेष गरी है। ओसोरोसी है, ओसोरोसी जिकेन भन्यो भने एकदमै कहाली लाग्दो घटना अथवा डर लाग्दो घटना भन्ने अर्थमा। जा त्यस्तै गर साबिसी है, गोमेन साबिदा दा जनाको त्यो ता है, साबिसी भन्दा रहेछ। जा साबिता होचो, साबिता होचो भन्यो भने के भने होला?
खिया लागेको
लागेको चक्कु।
लागेको चक्कु।
सोदेश है, साबिता, साबिता भन्यो भने चाहिँ जस्तो खिया, खिया लागेको अथवा रस्ट भनौँ न, रस्टहरू लागेको रस्टी नाइफलाई चाहिँ विशेष गरी हामीले भन्छौँ साबिता होचो है। साबिता अथवा त्यसैलाई अब लाग्नु भन्ने अर्थमा साबिरु हुन्छ है। साबिरिमास भन्यो भने विशेष गरी त्यो के भन्छ खिया लाग्नु, खिया लाग्नुलाई है। विशेष गरी फलामहरू चाहिँ पुरानो हुँदै गएर त्यो कलर चेन्ज हुने कुरालाई अथवा इरोगा खावारुको त नै के हो त विशेष गरी साबिरु है। अब रस्ट लाग्नु भन्ने अर्थमा खिया लागेको चक्कु अथवा खिया लाग्नु भन्ने अर्थ भयो। ओके देश जाएर है त। अब चक्कुकै कुराहरू आएको छ, सरसर्तीहरू है। जा सुरुदोई अघि हामीले पढ्न त पढाएको थियौँ सुरुदोई है। सुरुदोई भन्यो भने एकदमै धारिलो अथवा एकदमै जस्तो एकदमै चुच्चो खालकोलाई पनि सुरुदोई भन्न पाइन्छ, यो चुच्चो भागलाई पनि।
अथवा यतापट्टिको जुन धार लाग्ने भाग छ अथवा काट्ने भाग छ त्यसलाई पनि सुरुदोई भन्न पाइन्छ है। तोरी आएजु यसो याद राख्नु होला, चुच्चो भन्ने अर्थ पनि लाग्छ अथवा धारिलो भन्ने अर्थ पनि लाग्छ है, तिखो अथवा धारिलो। विशेष गरी सुरुदोई भन्यो भने अब सुरुदोई नाइफु भन्यो भने तिखो चक्कु भने जस्तो भयो है। ओके देश त्यस्तै गरेर निबुई, निबुई भन्यो भने के भने होला?
धार नभएको।
कमजोर
हो, ठ्याक्कै हान्ताई है, ठ्याक्कै सुरुदोईको हान्ताई भयो निबुई भन्यो भने चाहिँ।
धार नभएको।
निबुई भन्यो भने जस्तो अब योकु किरेनाई है, मातावा अब हान्नौगा ओसोई भनौँ, त्यसले चाहिँ कुनै पनि जस्तो केही कुरा काट्दाखेरि काट्दै नकाट्ने, काटे पनि त्यो अब धार नभएकोले अलिक टाइम लाग्छ नि त होइन, काट्न ओर्नलाई, त्योबाट प्रतिक्रिया जनाउनलाई हान्नौ चाहिँ विशेष गरी ओसोई हुनेलाई चाहिँ विशेष गरी हामीले के भन्छौँ त निबुई है। निबुई होजो भन्यो भने धार नभएको चक्कु भन्ने अर्थ लाग्छ। ओके देश त्यस्तै गरेर नोरोई कुरुमा भनेर भन्दैछ। नोरोई कुरुमा भन्यो भने के भने होला?
सुस्त
बिस्तारै
ढिलो सुस्ती चल्ने गाडी।
गाडी, सुस्त गतिमा चल्ने।
सो देश है, नोरोई कुरुमा भन्यो भने चाहिँ एकदमै जस्तो सुपिदोगा तोत्तेमा ओसोई कुरुमा भनौँ न होइन, स्पिड चाहिँ एकदमै ढिलो हुने गाडीलाई नोरोई कुरुमा भन्छ। ए गाडी चढ्नुभन्दा त म हिँडेर छिटो पुग्छु भन्ने खालको गाडी क्या, एकदमै ढिलो स्पिड अथवा ढिलो हिँड्ने गाडीलाई तोरी आएछु नोरोई कुरुमा है। ओके जा निबुई भने जुन अब बोधो धार नभएको भन्ने कुरा हो, त्यस्तै गरेर नोरोई कुरुमा भने पनि ढिलो गाडी अथवा सुस्त गाडी भन्ने अर्थ भयो है। अथवा कुरुमासँग मात्र नभएर मान्छेकै उसमा पनि नोरोई हितो भन्न मिल्छ है, कस्तो सुस्त मान्छे भने जस्तो अर्थमा। ओके देश जा अन्जेन बास्यो वा जेनजेन दाइजोबु देश है, एकदमै सेफ अथवा सेफ फिल हुने अथवा सेफ प्लेस भनौँ न, एकदमै सुरक्षित ठाउँ भन्ने अर्थमा तोरी आएछ है।
सुरक्षित।
जा त्यस्तै गरेर अर्को छ अब उसुगुराई हेया। हुन त अघि पनि भनिसकेँ मैले, उसुगुराई हेया भनेको के हो अरे?
एकदमै अँध्यारो
अँध्यारो
अँध्यारो कोठा,
कोठा।
कोठा।
अँध्यारो अँध्यारो कोठा।
अँध्यारो
सो देश है, विशेष गरी हिखारीगा सुकुनाकुत्ते कुराई है, कुराई हेयालाई चाहिँ हामीले के भन्छौँ त उसुगुराई भनेको यसो अलिअलि अलिअलि मात्र देखिने खालको, फेरि ड्याम्मै कालो चाहिँ होइन, माकुरो चाहिँ होइन, तर पनि उसुगुराई भन्यो भने चाहिँ ठ्याक्कै अन्धकार त अन्धकार, तर पनि अलिक पर सानो केही बत्तीको झिल्को छ भने त्यस्तो चाहिँ देखिने खालको है, परबाट हेर्दा ओर्दाखेरि त्यस्तोलाई चाहिँ, अथवा केही रिफ्लेक्ट हुने कुराहरू छ भने, सेतो कुराहरू छ भने अँध्यारै भए पनि केही कुरा त देखिन्छ नि त होइन, त्यस्तो खालको अवस्थालाई चाहिँ विशेष गरी उसुगुराई हेया है। ओके जा अँध्यारो कोठा अहिले तोरी आएछ, कोरेदाखेदैमा दाइजोबु देश। जा त्यस्तै गरेर माबुसी आखारी भनेर भन्दैछ। माबुसी आखारी भन्यो भने के भने होला?
उज्यालो।
उज्यालो, आँखै खाने खालको।
उज्यालो कोठा। आँखा हेर्न नमिल्ने गरी भएको उज्यालो। चम्किलो।
सो देश है, एकदमै चम्किलो, विशेष गरी अब जस्तो आँखातिर पर्दाखेरि चाहिँ अलि 2-4 मिनट होइन अथवा 1-2 मिनटसम्मै पनि आँखामै पनि त्यो सेतो कतै बत्ती नै हेरिरह जस्तो देखिन्छ नि होइन, झट्ट आँखामा पर्दाखेरि त्यस्तोलाई चाहिँ एकदमै चम्किलो बत्ती भन्न खोजेको है।
जस्तो।
आखारी भने अहिले तोरी आयो बत्ती भनेर, अथवा उज्यालो हुन चाहिँ अहिले बत्ती भनेर बुझिराख्नुहोस् है। ओके देश कुवासी है, कुवासी सेचुमेसो भनेर भन्दैछ, के भने होला? कुवासी सेचुमेसो भनेर
विस्तृत जानकारी।
विस्तृत जानकारी।
निर्देशन।
सो देश विस्तृत जानकारी अथवा जस्तो केही कुराहरू, जस्तो तपाईँहरूले केही नयाँ सामग्रीहरू किन्नुभयो, त्यसमा चाहिँ जस्तो एक एउटा सानो सानो स्टेप चाहिँ 1 नम्बरमा यसो गर्ने, 2 नम्बरमा यसो गर्ने, 3 नम्बरमा यसो गर्ने भनेर चाहिँ जुन विस्तृत रूपमा अथवा डिटेल भनौँ, डिटेल रूपमा चाहिँ दिएको जुन जानकारी अथवा निर्देशन हुन्छ त्यसलाई भन्छौँ हामीले कुवासी सेचुमेसो भनेर है। ओके देश जा त्यस्तै गरेर कुवासी सेचुमे सुरु भनेर भन्दैछ। अब आफूले यो चाहिँ सेचुमे सुरुको कोतो चाहिँ आफूले चाहिँ डिटेलमा एक्सप्लेन गर्नु, जस्तो हिजो त भूत आयो भने जस्तो भयो होइन, भूत आयो भन्नुको अर्थ मैले चाहिँ हिजो भूत देखेँ भनेर कसैले कहानी सुनाउन सुरु गर्छ भने उसले चाहिँ अब भूत आयो भन्छ, अनि हिजो भूत आएको थियो भने ठ्याक्कै अब म फलानु ठाउँमा जान आँटेको थिएँ, उताबाट चाहिँ एकजना मान्छे यसो गर्दै आयो भनेर जुन डिटेलमा चाहिँ कहानी सुनाउँछ नि, अथवा विशेष गरी एकदमै कुमाखाको कोतो पनि च्यान्तो होसिएरू कोतोलाई चाहिँ विशेष गरी हामीले के भन्छौँ त कुवासी है, विशेष गरी कुवासी सेचुमे सुरु है। जा त्यस्तै गरेर सुरुको हिसाबमा भयो। त्यस्तै गरेर अर्को कुदारा छ, कोमेन अघि पनि यसमै झुकिरहेको थिएँ है म, कुदारा नाइ है, कुदारा नाइ स्योसेचु भन्यो भने के भने होला? कुदारा नाइ स्योसेचु
काम नलाग्ने।
महत्त्वपूर्ण नभएको।
काम नलाग्ने उपन्यास।
そうです है। विशेष गरी पैसा तिरेर किन्न त किने, तर खासै त्योबाट न केही जानकारी पाएँ, न केही इन्ट्रेस्टिङ रहेछ, न कुनै कहानी राम्रो रहेछ भन्ने जस्तो खालको जुन नोभेलहरू हुन्छ त्यसलाई चाहिँ विशेष गरी भन्छौँ हामीले। जे होस् पैसा तिरेर के वर्थी नलाग्नु होइन, बेकारा पैसा तिरे जस्तो चाहिँ महसुस हुनु, त्यस्तोलाई चाहिँ भन्न खोजेको अहिले तोरी आएछ है। बेकार उपन्यास भन्ने हिसाबले तोरी आएछ ओबोइते ओइते कुदासाई। विशेष गरी तपाईँहरूले केही कुरा किनेर पढ्नुभयो, पैसा तिरेर किनेर पढ्नुभयो, तर त्यो पैसा तिरेर पढ्न लायकै छैन रहेछ क्या तपाईँलाई, न त्यसले त्योबाट तपाईँले केही नयाँ ज्ञान केही लिन सक्नुभयो अथवा न तपाईँलाई नयाँ केही कुरा त्यहाँबाट थाहा भयो भने त्यस्तो खालको जेसुकै कुरालाई पनि हामीले भन्न मिल्छ कुदारा नाइ है। विशेष गरी कुदारा नाइ। अब सेउसिजु त पछाडिपट्टि राखेको त्यो अहिले बुझाउनको लागि मात्रै हो। कुदारा नाइ भनेको चाहिँ तपाईँले चाहिँ पैसा तिरेर कुनै पनि कुरा पैसाले हुनसक्छ अथवा कुनै तपाईँले केही कुराहरू एक्सप्लेन गरेर हुनसक्छ, वर्थलेस भन्न खोजेको समग्र रूपमा है। नेपालीमा भन्ने हो भने बेकार भने जस्तो भयो। ओके देश जा देतारामे नि कोताएरु, देतारामे नि कोताएरु भन्यो भने के भने होला?
नबुझिकन जथाभावी उत्तर दिनु।
नसोचिकन बोल्नु।
सोधेस है। जस्तो मैले चाहिँ केही कुरा कसैलाई मैले केही कुरा सोधेँ, उसले चाहिँ त्यो बारेमा थाहा पनि छैन क्या, त्यो बारे थाहा पनि छैन। अब जस्तो भूत कस्तो हुन्छ थाहा छ भनेर मैले सोधेँ, अनि अँ भूत त यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो थाहा नै नभएको कुरा पनि जथाभावी जे मन लाग्छ, अब ऱ्यान्डमली भनौँ न, जे मन लाग्छ त्यही उत्तर दिने त्यस्तो अवस्थामा त्यस्तो अवस्था अथवा त्यस्तोलाई कोताएलाई विशेष गरी हामीले भन्छौँ देतारामे है। देतारामे नि कोताएरू भन्यो भने चाहिँ जे मन लाग्छ त्यही अथवा अन्धाधुन्द जवाफ दिनु क्या, केही थाहा पनि छैन, आफूलाई जे मन लाग्छ त्यही उत्तर दिनुलाई चाहिँ तोरी आएछ देतारामे नि कोताएरू है। देतारामे नि अथवा देतारामे न हानासी भन्यो भने होइन, त्यो हिसाबमा चाहिँ जस्तो हामीले बकमफुसे कुरा भन्छौँ नि त्यो हिसाबले चाहिँ लागु हुन्छ है। जस्तो अर्को अब यहाँ एउटा सायद यो लास्ट नै होला है। जस्तो अघि हामीले माथि नै हामीले सेउसिचुको कुरा गर्दा जस्तै अथवा उपन्यासको कुरा गरे जस्तै कुदारा नाइ हानासी भनेर भन्दैछ, के भने होला कुदारा नाइ हानासी भन्यो भने?
अर्थ नभएको कुरा।
अर्थहीन कुराकानी।
सो देश है, बकवास कुरा अथवा बेकार कुरा, बेकारमा 15 मिनट खाइदियो मेरो भन्नुहुन्छ नि तपाईँहरूले होइन। जस्तो अब ताइन तुइका कुरा गर्नु क्या, काम लाग्ने कुरा पनि होइन, कुनै अर्थ बोकेका कुराहरू पनि होइन, ए हावा हावा कुरा गरेर चाहिँ उडाइदिनु, त्यस्तोलाई चाहिँ विशेष गरी कुदारा नाइ हानासी है। तपाईँलाई पनि न त्यसले केही पोजिटिभ भयो, न भन्ने मान्छेलाई केही त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्यो, नेगेटिभ पनि पारेन पोजिटिभ पनि पारेन क्या, त्यस्तोलाई चाहिँ विशेष गरी कुदारा नाइ। जस्तो अब बकमफुसे गफ भने जस्तै भयो है। हाई मिनासान, क्योवा कोकोमादेनी सिमास। आजको लागि चाहिँ भोकाबुलरीको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, केही सल्लाह सुझाव अथवा केही प्रतिक्रियाहरू छन् भने तल कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। र त्यस्तै गरी यदि तपाईँहरू चाहिँ N3 को चाहिँ मसँग अनलाइन क्लास नै लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास पनि भइराखेको छ। मैले तल डिस्क्रिप्सनमा तपाईँहरूलाई वाट्सएप अथवा मेसेन्जर मेरो फेसबुकको चाहिँ अकाउन्टहरू चाहिँ मैले डिटेल्सहरू राखिदिएको छु। त्यहाँबाट मलाई पर्सनली कन्ट्याक्ट गरेर क्लासहरू लाइभ क्लास लिन पनि सक्नुहुन्छ। होइन तपाईँहरूसँग टाइम चाहिँ छैन अथवा राम्रोसँग तपाईँहरूले लाइभ क्लासमा चाहिँ आएर पढ्न भ्याउनुहुन्न भने पनि हाम्रो वेबसाइटबाट तपाईँहरूले रेकर्डेड कोर्स चाहिँ बाई गर्न सक्नुहुन्छ र रेकर्डेड कोर्स बाई गर्दा पनि तपाईँहरूले live class plus recorded class दुइटै एक्सेस गर्न सक्नुहुन्छ। त्यति भन्दै मैले वेबसाइटको डिटेल्सहरू पनि पिन कमेन्ट र डिस्क्रिप्सनमा चाहिँ राखिदिएको छु। तोरी आएजो आजलाई चाहिँ हामीहरू यति नै गर्छौँ। केवा कोकोमादेनी सिमास। ओत्सुकारे सामा देस्ता। अरिगातो गोजाइमासिता। जामाताने।